हेलो एन्ड नमस्ते एभ्रिवान। समग्रमा आज पुनः उपस्थित भएको छु र नमस्ते पनि भन्न चाहन्छु। आज यस केदारेश्वर कोरियन ल्याङ्ग्वेज मार्फत हजुरहरूले नाउन भन्ने बारेमा पढ्नुहुनेछ। नाउनलाई नेपालीमा नाम भनिन्छ हैन, अनि कोरियनमा चाहिँ म्यङसा भनिन्छ है। के भनिन्छ? म्यङसा है। सो आज हामी यही नाउनकै बारेमा छलफल गर्छौँ र म तपाईलाई सुरुमै एउटा जानकारी चाहिँ के गराइदिन चाहन्छु भन्दाखेरि चाहिँ मैले जसरी तपाईलाई अघिल्लो भिडियोमा मैले भनेको थिएँ, म तपाईको समक्ष नाउन हैन, प्रोनाउन यानि कि सर्वनाम हैन, यसरी विभिन्न मैले अन्य पनि हैन धेरै चाहिँ तपाईहरुको समक्षमा चाहिँ मैले प्रकाशित गरेको थिएँ कि यो यो विषयमा चाहिँ म आगामी दिनमा भिडियो ल्याउँछु भनेर। सोही क्रमअनुसार चाहिँ आज हामी नाउनमा छौँ। पहिलो अब के भनौँ हैन, अब यो नाउन पढ्दैछौँ हैन। सो आज चाहिँ हामी नाउनको बारेमा मात्रै पढ्छौँ है। यो भिडियो अन्तरान्त सर्वनामको भिन्दै आउँछ, इन्डिभिजुअली भिडियो ल्याउने मेरो चाहिँ प्लानिङ छ है। ल, यति भन्दै आज हामी नाउन पढ्न गइरहेछौँ, जसलाई नेपालीमा नाम भनेर पनि भन्ने गरिन्छ। नाम भनेर पढ्छौँ पनि, पढेको पनि हो हामीले हैन एक समयमा। र यही नामलाई चाहिँ, यही नाउनलाई चाहिँ कोरियनमा चाहिँ म्यङसा भन्छ है। के भन्छ? म्यङसा भन्छ है। ल, अब यहाँ तल एउटा सानो डेफिनेसन छ हैन नाउनको। नाउनको यहाँ डेफिनेसन लेखेछ, एकदम सानो डेफिनेसन लेखेको छु मैले। नाउनलाई चाहिँ सर्टकटमा एन भनेर पनि चिनिन्छ है। सो यो जुन यो एन छ नि, यो सर्टकट, यसलाई चाहिँ तपाईहरुले हुन्छ नि याद गर्नु होला हैन, किनकि आउने दिनमा हामीले यो नाउन नलेखेर नाउनको सट्टामा हामीले चाहिँ यो एन मात्रै लेखेर चाहिँ डिनोट गर्नेछौँ हैन। यो एन भनेको चाहिँ नाउन हो भनेर बुझ्नेछौँ। त्यसैले मैले चाहिँ यहाँ सर्टकटमा एन पनि लेखिदिएको छु र फुल फर्म यसको नाउन भनेर पनि लेखिदिएको छु। अब यो डेफिनेसन पढौँ। नाउन, जसलाई सर्ट फर्ममा एन भनेको छ, व्यक्ति, वस्तु, पदार्थ, ठाउँ आदि बुझाउने शब्दलाई नाम भनिन्छ भनेर भनेको छ है। व्यक्ति, वस्तु, पदार्थ अनि ठाउँ हैन आदि बुझाउने शब्दलाई नाम भनिन्छ भनेर भन्दैछ। मैले चाहिँ डेफिनेसन पढ्दाखेरि चाहिँ हैन व्यक्ति, वस्तु हैन, पदार्थ, प्राणी पनि आएको थियो कि, प्राणी पनि भनेको थियो कि यसको डेफिनेसनमा जोडेको थियो। अनि मैले फेरि यसो दिमाग लगाएँ हैन, यो व्यक्ति र प्राणी भनेकोमा के फरक छ र हैन? अब मानिसलाई नै त प्राणी भनिन्छ अथवा जसले सास फेर्न सक्छ। अनि यो वस्तुमा पनि अब गाई भैँसी आइ नै हाल्छ हैन, बाख्रा आइहाल्छ हैन। त्यस्तै गरिकन व्यक्ति भनेपछि हामी मानव आइहाल्यौँ हैन। त्यसैले चाहिँ यो प्राणीलाई चाहिँ मैले यहाँनिर चाहिँ दिन आवश्यक ठानिनँ है। यदि तपाईँलाई चाहिँ आवश्यक हुन्छ जस्तो लाग्यो भने चाहिँ तपाईँले यहाँनिर यो प्राणीलाई पनि एड गरेर चाहिँ हैन यो डेफिनेसनलाई चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै मैले भन्न खोजेको व्यक्ति, वस्तु, पदार्थ, प्राणी, ठाउँ आदि बुझाउने शब्दलाई नाम भनिन्छ भन्दा पनि भयो। तर मैले यो प्राणीको अर्थ यो वस्तु र व्यक्ति त हो हैन, जसले सास फेर्न सक्छ त्यही त प्राणी हो भन्ने हिसाबले चाहिँ मैले यहाँनिर यो प्राणीलाई चाहिँ नलेखेर व्यक्ति र वस्तु मात्रै लेखेको छु भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष बुझाउन चाहेँ है। ल, सो तपाईहरुले यसको डेफिनेसन त बुझ्नुभयो हैन, व्यक्ति, वस्तु, पदार्थ र ठाउँ बुझाउने आदि पनि भनेछ है। व्यक्ति, वस्तु, पदार्थ, ठाउँ आदि बुझाउने शब्दलाई नाम भनिन्छ भनेको छ। ल, अब पहिला सुरु यो व्यक्ति भने यो जुन व्यक्ति छ, यो व्यक्तिमा चाहिँ के के पर्न जाँदो रहेछ, कस्तो कस्तो शब्दहरूलाई चाहिँ हामीले व्यक्तिको ठाउँ दिन सक्छौँ हैन। जस्तो हामीले यो डेफिनेसनमा पढिरहेछौँ, व्यक्ति, वस्तु, पदार्थ अनि ठाउँ भनेको छ। अब कस्तो खालको व्यक्ति हो कि हैन, कस्तो खालको व्यक्ति हो, वस्तु के हो, जानौँ ल।
सो मैले यहाँनिर चाहिँ तपाईहरुलाई सहज होस् भनेर एकदमै सजिलो तरिकाले हैन, बुझ्ने हिसाबले सफा तरिकाले बनाएर ल्याएको छु, ध्यानपूर्वक हेर्नु होला है। ल, सो हामी पहिलो व्यक्तिमा छौँ, हेरौँ है। व्यक्ति भन्नाले राम, हरि, मोहन हैन, यस्तै गरिकन सीता, गीता, जति पनि नामहरू छन् नि तिनीहरू सबै व्यक्तिमा आउँदो रहेछन् भनेर बुझ्नुस्। हुन मैले यति धेरै डिटेलमा बुझाइराख्नु जरुरी छैन है, जहाँसम्म मलाई लाग्छ, किनकि यो नाउनको डेफिनेसन जति सानो छ नि यसको हुन्छ नि बुझ्ने तरिका पनि त्यति नै सानो छ कि यसलाई धेरै डिपमा गएर बुझ्नु चाहिँ मलाई लाग्दैन, तर बुझ्नु चाहिँ पर्छ, किनकि डिपमै गएर तपाईँले छर्लङ्ग बुझ्नुहुन्छ। यदि तपाईँले बुझ्नु भएको छ भने चाहिँ यसलाई माथि माथिबाट लिँदाखेरि हुन्छ, होइन नयाँ हो भने चाहिँ अब बुझ्नुहोस् है। मैले यहाँ चाहिँ डिटेलमै लिएर आएको छु, प्रायः मैले सबै भिडियोहरू चाहिँ डिटेलमै लिएर आउने गर्छु ताकि हैन सबैजना चाहिँ सहज तरिकाले नै अगाडि बढ्न सकुन् हैन। यस्तो चाहिँ कसैलाई पनि महसुस नहोस् कि हाम्रो हात चाहिँ छुट्यो भनेर, कि सबैको हात पक्रिँदै तपाईँहरूको सहारामा म पनि अगाडि बढ्दै हैन। सो यो मैले चाहिँ डिटेलमा भिडियोहरू ल्याउने गरेको छु। त्यसैले व्यक्तिमा चाहिँ व्यक्ति भनिसकेपछि राम, हरि, मोहन, सीता, गीता हैन, रिता, जति पनि नामहरू आउँछ नि सबै चाहिँ केमा पर्दो रहेछ, व्यक्तिमा पर्दो रहेछ भनेर बुझ्नु होला। बुझ्नुभयो? जस्तै यहाँ हेर्नुहोस् त, मैले यहाँ पनि त्यही नै लेखेको छु, राम लेखेको छु, हरि लेखेको छु, मोहन लेखेको छु हैन। यी शब्दहरूलाई चाहिँ तपाईँले फोगी भनेर बुझ्दा हुन्छ है। मैले चाहिँ यो उदाहरण दिइराखेको छु, त्यसैले यो उदाहरणको ठाउँमा चाहिँ यो शब्दहरूलाई मैले राखेको छु है। तपाईँहरूले त अब यो नाउनमा व्यक्ति आउनुपर्छ भनेको थियो, व्यक्ति चाहिँ कस्तो कुरालाई भन्छ भन्ने बारेमा तपाईँहरूले भर्खरै जानकारी पाउनुभयो। अब रहेको छ यो वस्तु भनेको छ, यो वस्तुमा पनि के के आउँछ हेरौँ है। अब यहाँ फोटो सहित छ हैन, अलिकति मैले चाहिँ रमाइलो होस् न भन्ने हिसाबले चाहिँ फोटोहरू पनि एड गरेको छु है। इफ तपाईँहरूलाई राम्रो लागिरहेछ भने फोटो भएको चाहिँ कमेन्ट गर्नु होला हैन, म आगामी दिनमा पनि फोटोसहित ल्याउने छु। इफ तपाईँहरूलाई फोटो राखेर चाहिँ हैन अलिकति बेकार जस्तो लागिरहेछ भने पनि कमेन्ट गर्नु होला, म त्यसको बारेमा पनि विचार गर्नेछु है। ल, सो हामीले व्यक्तिको भ्यायौँ, हामी वस्तुमा छौँ। वस्तुमा सो भनेको गाईलाई भन्छ, यहाँ देख्न सक्नुहुन्छ यो गाईको अनुहार हैन। यदि सानो अनुहार देखिरहेछ भने म ठुलो पारिदिन्छु है। गाई छ, तल बाख्रा छ हैन, बाख्राको सिङ चाहिँ दह्रो छ है। ल, अनि यो बाख्रालाई चाहिँ यम्सो भनेर भन्छ है कोरियनमा। जसरी गाईलाई चाहिँ, काउलाई चाहिँ हैन, के अरे नेपालीमा काउ भन्छ, सरी नेपालीमा गाई भन्छ, इङ्ग्लिसमा काउ भन्छ, त्यस्तै कोरियनमा चाहिँ गाईलाई सो भन्छ। र यो गाई जुन यो सो छ, यो सो चाहिँ वस्तु भन्नेमा चाहिँ आउँदो रहेछ भनेर बुझ्नु होला है। जस्तो हाम्रो हुन्छ नि गाउँघरतिर हामीले सुन्न सक्छौँ हैन, गाई वस्तुहरू भन्छौँ नि हैन, भनेको सुन्छौँ हो। यो पनि गाई वस्तुहरू जस्तै यो वस्तुमा चाहिँ गाई वस्तु नै हामीले एड गर्नुपर्छ है। किनकि प्राणी भनेर मैले माथि नै भनिसकेँ, व्यक्ति र वस्तुलाई चाहिँ मैले प्राणीको जग्गा दिएको छु। डेफिनेसनमा चाहिँ मैले पढ्दाखेरि प्राणी पनि आएको थियो हैन, कुरा यति हो है। अब अर्को इक्जाम्पल हेरौँ, यो सबै फोगी भनेर बुझ्नुहोस् है। यो यम्सो भनेको चाहिँ बाख्रा रहेछ, जुन यहाँ मैले गोट भनेर लेख्दै रहेछु हैन। सो तपाईँले भर्खरै जुन यो डेफिनेसनले यहाँनिर हामीलाई भनेको थियो, नाउनमा चाहिँ व्यक्ति आउनु पर्यो, वस्तु पनि आउनु पर्यो, पदार्थ पनि आउनु पर्यो र ठाउँ पनि आउनु पर्यो। आदि बुझाउने शब्दलाई मात्र चाहिँ नाम भनिन्छ भन्दैछ है। यो चारवटा कुरा छ नि, यो निलो अक्षरमा देख्नु भएको यो चारवटा कुरा प्लस आदि बुझाउने शब्द चाहिँ नाम हो भनेर भन्दैछ है। जसमध्ये हामीले चाहिँ यो दुईटा पढिसक्यौँ, लागौँ पदार्थतर्फ है। पदार्थमा हेर्नुहोस्, ल पदार्थमा छ यहाँनिर उयु लेखेको छ। के लेखेको छ? उयु। उयु भनेको दुध हो है, जसलाई हामीले मिल्क पनि भन्ने गरेका छौँ। ल यहाँ गिलासमा पनि तपाईँले देख्न सक्नुहुन्छ पहेँलो पहेँलो हैन, हर्दी हालेको दुध चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। खान मिल्दैन, बस हेर्ने मात्रै हो ल। अनि यहाँ अर्को छ योखुरुथ।
योखुरुथु। के भन्नु पर्यो अब यसलाई हामीले? योखुरुथु। कसरी यो योखुरुथु भयो एकचोटि म यसलाई बुझाइदिन्छु ल, किनकि यस्तो उ उ तिनटै लस्करे उ भएको चाहिँ पहिलोपल्ट तपाईँहरूले सायद देखिराख्नु भएको छ मेरो भिडियोहरूमा। यस्तो यो तिनटै यो मुनि मुनि उ आएको त हैन हामीले पढेको थिएनौँ, मतलब पढेको थिएनौँ भन्दा पनि पढ्न त पढिसक्यो, तर यस्तो चाहिँ शब्द देखाएको थिएनौँ भन्न खोजेको हो। यो खु रु थु, यो खु रु थु, बुझ्नुभयो? ल, सो यसलाई समग्रमा भन्दाखेरि चाहिँ यो खु रु थु, यो खु रु थु, यो खुरु थु भनेको चाहिँ दही, यो खुरु थु भनेको चाहिँ दही। यो मिनिङ पनि जान्नुहोस् है। अब हामीले शब्द बुझिसक्यौँ, अब हामी मिनिङ पनि बुझ्ने हो र पढाएको कुरा पनि बुझ्दै जाने हो है। मिनिङ चाहिँ मैले तपाईँको हातमा छोडेँ हैन, जति पनि मिनिङहरू हामीले देख्दैछौँ अहिले र आगामी दिनमा त मैले तपाईँहरूको लागि यस्तरी मिनिङ चाहिँ प्रकाशित गर्ने सोचेको छु यस युट्युब च्यानलमा, जसले चाहिँ तपाईँलाई इक्जाममा होस् अथवा कन्भर्सेसनमा होस् तपाईँलाई एकदमै हेल्प गर्नेछ है। र जहाँसम्म मलाई लाग्छ युट्युबमा त्यसरी चाहिँ मैले जसरी हाल्नेवाला छु आगामी दिनमा, त्यसरी चाहिँ मैले अहिलेसम्म युट्युबमा चाहिँ भेटेको छैन। यदि भए त रहेछ भने पनि ठिकै छ, तर मैले चाहिँ अहिलेसम्म भेटेको छैन। ठिकै छ, त्यो विषयमा त्यतिखेरै चर्चा गरौँला, अहिले यहाँ कुरा आएकोले मात्रै मैले निकालेको हो। ल, सो युखुरुथु भनेको चाहिँ दही हो। दहीलाई चाहिँ इङ्ग्लिसमा चाहिँ योगर्ट अथवा कर्ड भन्छ है, योगर्ट अथवा कर्ड भन्छ है। यहाँ तपाईँले कचौरामा पनि देख्न सक्नुहुन्छ, जुन यहाँ दही जस्तै छ, यसलाई भात नभन्नु होला है, सेतो सेतो छ नि त, दही त सेतो सेतो हुन्छ है। यो भात जस्तो देखे पनि तपाईँले यसलाई चाहिँ दही नै मान्नु ल। ल, सो पदार्थमा चाहिँ हामीले के पढ्दैछौँ अहिले? यो खुरुथु। अर्को हेर्नुहोस् यहाँ अन्तिम रहेको छ जिस्सु भन्नु पर्यो यसलाई है। के भन्नु पर्यो यसलाई? छिस्सु भन्नु पर्यो है, छिस्सु। यो यहाँनिर ए अँ ठिकै हो, मैले त उच्चारण पो छिस्सु गर्ने हो त, यसको अर्थ त जुस हुन्छ नि त नि होइन। मैले यसको यहाँनिर चाहिँ पहिला पहिला मैले के गर्थेँ, पहिलाको भिडियोहरूमा मैले यो छुस्सु भनेर लेख्थेँ अनि यहाँ नेपालीमा पनि छुस्सु लेखिदिन्थेँ अनि यतापट्टि अर्थ लेख्थेँ होइन। सो अब मैले चाहिँ त्यो कोरियन टु नेपाली गर्न छोडिदिएँ, because मलाई जहाँसम्म लाग्छ मैले बनाएको भिडियोहरू समग्रमा हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ बुझ्नुहुनेछ मैले किन यसरी बोल्दैछु भनेर। यदि जसले बुझ्नु भएको छैन उहाँलाई चाहिँ मैले यो डाइलग दिन चाहेको हो है। ल, बुझ्नेहरू त ट्यालेन्ट सधैँ हुनुहुन्छ नि, उहाँहरूलाई मैले के सिकाउनु होइन। सो यसलाई अब हामीले के भन्नु पर्यो? छुस्सु भन्नु पर्यो। के भन्नु पर्यो? छुस्सु भन्नु पर्यो, किनकि यो ज अगाडि आएको छ, त्यसैले ज अगाडि आउँदाखेरि हामीले के भन्नुपर्छ भनेको थियौँ? छ भन्नुपर्छ भनेको थियौँ है। ल, सो यो छुस्सु भनेको चाहिँ जुस अर्थ लाग्छ र जुस यहाँ इङ्ग्लिसमा पनि जुसै हुन्छ, जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन। एउटा यहाँनिर पुरा गिलासमा चाहिँ रातो कलरको होइन, जुम पारेर हेरौँ न, खान त मिल्दैन होइन, हेर्ने त हो नि। ल, सो हामीले चाहिँ अहिले यो भिडियो अन्तरान चाहिँ नाउन पढ्दैछौँ, जसलाई चाहिँ कोरियनमा म्यङसा भन्छ, नेपालीमा नाम भन्छ, जसको डेफिनेसनमा व्यक्ति आउनुपर्ने, वस्तु पनि आउनुपर्ने, पदार्थ पनि आउनुपर्ने र ठाउँ पनि आउनुपर्ने। आदि बुझाउनु हैन, आदि बुझाउने शब्दहरूलाई चाहिँ नाम भनेर भनिन्छ भनेर चाहिँ यसको डेफिनेसनले चाहिँ यहाँ हामीलाई उल्लेख गरेर देखाइएको छ। सो बमोजिम अथवा सो अनुसार चाहिँ व्यक्तिको हामीले सक्यौँ, वस्तु पनि सक्यौँ, पदार्थ पनि सक्यौँ, हाम्रो अन्तिम रहेको छ ठाउँ। त्यसपछि हामी आदि भन्ने पनि तिर लाग्छौँ। सो पालो रहेको छ ठाउँको है। ल, व्यक्ति गऱ्यौँ, वस्तु पनि गऱ्यौँ, पदार्थ पनि गऱ्यौँ, अब ठाउँको पालि है। ल यहाँ हेर्नुहोस्, पर्खनुहोस् ल, थोरै माथि गर्छु। ओके, सो ठाउँ भनेको छ। ठाउँ भनेको यो नेपाल भनेको के हो भन्नुहोस् त? नाम होइन, नाम हो नि है। यो कोरिया भनेको के हो? नाम होइन त। America, China, Japan, India, Bangladesh जति पनि देशहरू छन् उनीहरूको सबै यो चाहिँ हामीले लिने चाहिँ नाम होइन त, होइन? ओके, सो कन्ट्रीको नेम नै नाम हो, किनकि नेम भन्दैछ, हामीले पढेको पनि अहिले नाउन पढ्दैछौँ, जसलाई चाहिँ नेपालीमा नाम भन्छ हैन। र हामीले चाहिँ अहिले ठाउँको पढ्दैछौँ है। म पनि यो कुरा गर्न थालेपछि कता कता कुरा गइदिन्छु है कुनै कुनै बेला, त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ हैन यसो अन्यथा नमानिदिनु होला। मान्छे हो, बोली कता कता पुगिदिन्छ नि त हैन कहिलेकाहीँ। सो यहाँ नेपाल लेखेको छ है। उच्चारण गर्दाखेरि चाहिँ हामीले यसलाई नेपाल भन्ने है, फाल भनेर उच्चारण गर्नु ल। जस्तो यहाँ नेपाल भनेछ नि, पाल भन्न मिल्दैन नि त हैन हामीले त, किन? किनकि यो जुन यहाँ लेखेको छ यो त हामीले यसलाई फ भनेर पढायो हैन, यो भनेको त फ हो भनेर पढाएको थियौँ। अनि फमा आ आएपछि के भयो? फा भयो। फाको मुनि र झुन्डेपछि यसलाई हामीले ल भन्नुपर्छ भनेको थियौँ। त्यसैले यसलाई अब उच्चारण गर्दाखेरि चाहिँ नेपाल भन्नु पर्यो। हुन हामीले नेपालै भने पनि फरक पर्दैन, बट कोरियनले चाहिँ नेपाल भन्छ है, कोरियनले चाहिँ नेपाल भन्दैन, कोरियनले नेपाल भन्छ। त्यसैले कोरियन अक्षरमा पनि नेपाल भन्न पुगेको छ है। ओके, अनि यहाँ मुनि हेर्नुहोस्, यहाँ लेखेको छ हाङ्गुक लेखेको छ है, हाङ्गुक लेखेको छ। हाङ्गुक भनेको चाहिँ कोरिया हो हैन। कोरियालाई चाहिँ हैन कोरियनमा चाहिँ हाङ्गुक भनेर चिन्छ, बुझ्नु हो। जस्तो कोरियनले चाहिँ हाम्रो नेपाललाई चाहिँ नेपाल भन्छ भने कोरियनले चाहिँ कोरियालाई चाहिँ हानगुक भनेर चिन्छ के, बुझ्नुभयो? कोरियनले चाहिँ कोरियालाई हानगुक भन्छ के। क्लियर? ल, जस्तै मैले तपाईँलाई एउटा अझै इक्जाम्पल दिन चाहेँ, यो हानगुकमा यदि कोही कन्फ्युज हुनुहुन्छ भने कस्तो हानगुक राखेको यार, कोरिया भनेर चिनेछौँ अनि अहिले अब यो हानगुक भनेको के, यो जे पाइ त्यही यस्तो जे पाइ त्यही त नभनौँ, बट यो यस्तो के आयो भन्ने यदि तपाईँलाई भएको छ भने चाहिँ, जस्तो मैले एउटा हाम्रो छिमेकी मुलुककै एउटा इक्जाम्पल दिन चाहेँ। अब जस्तो इन्डिया छ होइन, इन्डियालाई तपाईँको हिन्दुस्तान पनि भन्छ होइन, र इन्डियालाई तपाईँको अर्को के नाम भन्छ, हिन्दुस्तान, इन्डिया, भारत पनि भन्छ होइन। हो, जस्तो इन्डियालाई यत्रो तिनवटा नामले चिन्छ नि होइन, त्यस्तै कोरिया भनेर समग्र विश्वले चिन्छ भने चाहिँ कोरियनहरूले चाहिँ कोरियाको चाहिँ आफ्नै एउटा नाम दिएको छ र जसको नाम चाहिँ हाङ्गुक हो है। क्लियर? ल, सो डेफिनेसनले दिएको बमोजिम हामीहरूले व्यक्ति, वस्तु, पदार्थ र ठाउँ यो सम्पूर्ण कुराको बारेमा छलफल गऱ्यौँ। एकचोटि होइन सर्टकटमा समराइज गरिदिन चाहेँ है। व्यक्ति सबैको नाम नै आएको छ, वस्तु गाई बाख्रा यिनीहरू सबै नाममै पर्यो भनेर बुझ्नु होला। त्यसरी पदार्थ होइन, दुध दही होइन, घिउ होइन, त्यस्तै गरिकन जुस, यो सबै पनि नाउनमै पर्यो, नाममै पर्यो होइन। केमा पर्यो? नाममै पर्यो। मेङ्सामा पर्यो, यहाँ हेर्न सक्नुहुन्छ मेङ्सा है, कोरियनमा मेङ्सा भन्छ, याद राख्नु होला। त्यसपछि लेखी अनि हामीले ठाउँको पनि पढ्यौँ, नेपाल हाङ्गुक भनेर पढ्यौँ होइन ठाउँको। र नाउनको चाहिँ हामीले डेफिनेसन बमोजिम चाहिँ यो चारैवटाको चाहिँ होइन हेऱ्यौँ, इक्जाम्पल सहित बुझ्यौँ। अब नाउनमा पर्ने थप केही इक्जाम्पलहरू मैले यहाँ लिएर आएको छु। हुन यति मात्रै इक्जाम्पलले चाहिँ नाउन पुरै यति नै हो भनेर चाहिँ मिल्दैन, तर मैले चाहिँ जे होस् होइन तपाईँहरूको लागि चाहिँ केही हदसम्म मिनिङहरू लिएर आएको छु। म मिनिङहरू लिएर आउँछु, don't worry होइन, म सबै कुरा लिएर आउँछु, तर तपाईँले धैर्य राखिदिनु होला होइन। त्यसैले चाहिँ किनकि एकै दिनमा सबै भिडियो बनाउन सकिँदैन नि त होइन, सो त्यही भएर चाहिँ टाइम लाग्छ होइन, एक एक दिनमा मैले प्रकाशित गरिरहेको छु। ल, सो मिनिङको लागि चाहिँ ढुक्क हुनु होला। अहिले चाहिँ मैले यहाँ केही नाउन सम्बन्धी मिनिङहरू लिएर आएको छु, जसमा फोटो पनि छ, तपाईँलाई बुझ्न पनि होइन मजा आओस् भन्ने हिसाबले राखिदिएको छु। बुझ्न सजिलो त नेपालीले नै भइहाल्छ नि होइन, तर यो पिक्चर भयो भने अझै इन्ट्रेस्टिङ हुन्छ भन्ने हिसाबले चाहिँ मैले राखेको हो है। सो नाउनमा चाहिँ खाम्जा लेखेको छ सुरुमा। यहाँ खाम्जालाई चाहिँ आलु भन्छ है नेपालीमा, इङ्ग्लिसमा चाहिँ पोट्याटो भन्छ, यहाँ देख्न सक्नुहुन्छ होइन। अर्को रहेको छ खोछु रहेको छ है, खोछु ग अगाडि आयो भने ख हुन्छ भनेर हामीले पढाएको थियौँ, त्यसैले खोछु यो छ हो। खोछु भनेको चाहिँ खुर्सानीलाई खोछु भन्छ है। खोछु खुर्सानीलाई चाहिँ इङ्ग्लिसमा चिल्ली भन्छ, जुन खुर्सानी यहाँ देख्दै हुनुहुन्छ होइन, रातो खुर्सानी। अगाडि बढौँ। खोगी लेखेको छ, खोगी भनेको चाहिँ मासुलाई खोगी भन्छ कोरियनमा है, र यो पनि नाउनमै आउँछ। जति पनि अहिले अब हामीले यहाँ मुनि हेर्छौँ नि हैन, जति पनि शब्दहरू अथवा यो मिनिङहरू पढ्छौँ हैन, यो सबै चाहिँ नाउनमै आउँछ है, नाउनमै पर्छ। र आज हामीले नाउनको मात्रै चाहिँ छलफल गर्छौँ भनेर पनि भनेका थियौँ सुरुमै। त्यसैले चाहिँ यो नाउनको अब हामी केही स्पष्ट हुनको लागि फोगी हेरौँ है। खोगी हेऱ्यौँ हैन। खोगी भनेको चाहिँ मासु रहेछ, इङ्ग्लिसमा मिट भन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो फेरि मासु जस्तो पनि देखिएन भन्नु होला, त्यसैले म अलिकति जुम पारिदिन्छु। ल देख्नुभयो, यो मासु नै हो है। ल कसको मासु हो भनेर चाहिँ नसोध्नु है, त्यसको चाहिँ एन्सर छैन मसँग। यहाँ लेखेको छ सल्थाङ लेखेको छ। सल्थाङ भनेको चाहिँ चिनी हो हैन, इङ्ग्लिसमा सुगर भन्छ, जुन मैले यहाँ यो यस्तो खालको दिइदिएको छु हैन। अब चिनी त कहाँबाट ठ्याक्कै फोटो ल्याउनु हैन। सो सल्थाङ भनेको चाहिँ चिनीलाई भन्छ, यो पनि नाउनमै पर्न आउँछ, त्यसैले मैले यहाँ राखेको छु है। अर्को छ दुध, हामीले यो माथि पनि पढ्यौँ। उयु भनेको चाहिँ दुध हो, उयु भनेको चाहिँ दुध हो, जसलाई मिल्क भन्छ। चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ स्पष्टीकरणको लागि। अर्को देख्न सक्नुहुन्छ यहाँ लेखेको छ सो भनेर, यो सो पनि हामीले अघि भर्खरै माथि पढ्यौँ, त्यसैले हामी अगाडि बढौँ। खुदु भनेको छ, खुदु भनेको चाहिँ लेदरको जुत्ता हो, इङ्ग्लिसमा पनि लेदरको सुज भनेर चिनिन्छ, जुन यहाँ देख्न सक्नुहुन्छ। यो जुत्ता चाहिँ मलाई सुरुमा फोटो हेर्दा कस्तो दामी लागेको थियो कि, टिलिक्कै टल्केछ, हेर्नु न यहाँ नि, यहाँ र यहाँ कस्तो टिलिक्कै टल्किरहेछ। सो यो फनी मुभमेन्टको लागि हैन, अन्यथा नलिनु होला। सो लेदरको सुज पछि खुदुलाई लेदरको सुज भन्थ्यो भनेको थियो हामीले यहाँ भर्खरै। खुदुलाई चाहिँ लेदरको जुत्ता भन्छ, लेदरको सुजलाई चाहिँ खुदु भन्छ कोरियनमा भनेर बुझ्नु होला। र यी शब्दहरू नाउनमा पर्छ भनेर पनि बुझ्नु होला। ल खाबाङ भनेको छ, खाबाङ भनेको झोलालाई भन्छ, जुन यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ पछाडि पिक्चर पनि राखिदिएको छु हजुरहरूलाई सहज होस् बुझ्नको लागि भनेर। सो खाबाङ भनेको झोला हो, खुदु भनेको लेदरको जुत्ता हो। अगाडि हेरौँ। खासुम, खासुम, खासुम भनेको चाहिँ छाती भन्दैछ, चेस्ट भन्दैछ। तपाईँहरूले भन्नु होला नि यो चेस्टमा त यस्तो खालको फोटो किन दिएको भन्नुभयो भने चाहिँ ठ्याक्कै चेस्टको फोटो त कहाँबाट ल्याउनु होइन। सो मैले चाहिँ तपाईँहरूलाई यहाँ यसरी पनि बुझाइदिन सक्छु। यसको यहाँ छाती देखिरहेछ होइन, सो यही भागलाई चाहिँ चेस्ट भन्छ भनेर चाहिँ म भन्न चाहन्छु। यदि जतिजनाले चाहिँ खोइ यसको छाती कहाँ छ भनेर सोध्ने प्रयास गर्नुभएको थियो भने चाहिँ मैले उहाँहरूलाई जवाब दिइसकेको छु है। खउल लेखेको छ, खउल भनेको चाहिँ ऐना होइन, जसलाई ऐना पनि भन्छ, एना पनि भन्छ है। तपाईँले कोरियन बुक पढ्दाखेरि चाहिँ, कोरियन मिनिङ बुक पढ्दाखेरि चाहिँ तपाईँले यो ऐना यसरी लेखेको भेट्नु हुँदैन है, एना लेखेको देख्नुहुन्छ है। प्रत्येक बुकमा एना नै लेखेको हुन्छ है। सो मैले चाहिँ यो एना भन्दिनँ होइन, घरमा पनि कहीँ पनि म चाहिँ ऐना नै भन्छु। त्यसैले मैले यो एना चाहिँ लेख्नको लागि चाहिँ यहाँनिर अलिक सहज ठानिनँ, त्यसैले चाहिँ मैले एना लेखिनँ। कुरा एउटै हो, बुझ्दा हुन्छ। खाउल भनेको ऐना, जसलाई चाहिँ मिरर पनि भन्छ। यहाँ एउटा केटाले चाहिँ होइन हातबाट चाहिँ हेर्दैछ, यहाँ मोबाइल हेर्दैछ होइन, यहाँ मोबाइल हेर्दैछ, यहाँ यो क्यामेरा पनि छ होइन। तर म यहाँ एउटा कुरा के भन्न चाहन्छु कि हिजो आज चाहिँ होइन मान्छेहरू घरमा हुँदाखेरि न क्यामेरा उयो के अरे मिरर हेर्ने हो होइन। घरबाट निस्किसकेपछि त मान्छेहरूले मोबाइललाई नै क्यामेराको रूपमा युज गर्छन् होइन, र मिररको रूपमा पनि युज गर्छन्। र प्रायः जसो चाहिँ होइन 100मा 90% केसमा चाहिँ गर्ल्सहरूले चाहिँ होइन बाहिर हिँड्दाखेरि मोबाइललाई चाहिँ प्रायः आफ्नो थोपडा हेर्नको लागि चाहिँ युज गरिरहेको हुन्छन्। I'm sorry होइन, थोपडा भन्ने खालको मैले शब्द प्रयोग गरेकोमा, बट रियालिटी यही हो होइन, किनकि हेर्ने मान्छेले हेर्छन् नै होइन। सो मैले यसलाई नराम्रो पनि भन्न खोजेँ होइन, बस मैले यति नै भन्न खोजेँ हो कि यहाँ हामीले चाहिँ खउल पढ्दाखेरि चाहिँ ऐना भन्ने अर्थ आयो र यहाँ यस्तो खालको पिक्चर आएकोले चाहिँ मैले थोरै छलफल गर्न चाहेको हो। मैले बारम्बार भन्दैछु प्रत्येक भिडियोमा, पढ्ने जरुरी कुरा हो, तर पढाइ सँगसँगै अलिअलि होइन कुराकानी होइन हँसी मजाक गर्नु जरुरी छ। लङ टाइमसम्म होइन, बट सर्ट टाइमको लागि चाहिँ बेनिफिट हुन्छ। यति भन्दै म अगाडि बढ्न चाहन्छु। नाम्जा लेखेको छ यहाँनिर। नाम्जा भनेको केटा हो, जसलाई बोइज भन्छ। बोइज होइन बोय हो भन्नु, बोय बुझ्दा हुन्छ। केटा भनेपछि त बोय मात्रै भन्नु पऱ्यो नि त। सो मैले चाहिँ यहाँ बोइज लेखिदिएको छु होइन, अनि केटा पनि एउटा मात्रै छ होइन।
पिक्चरमा देख्न सक्नुहुन्छ। सो नाम्जा भनेको चाहिँ केटा रहेछ भनेर बुझ्नु होला। यजा भनेको चाहिँ केटी हो, गर्ल्स। यहाँ मैले पिक्चर पनि राखिदिएको छु हैन। केटाकेटी दुइटै हेर्नु त कति राम्रो छन् है, केटा पनि त्यस्तै ह्यान्डसम छ, केटी पनि त्यस्तै राम्री छ नि। जुम हेरौँ न, जुम गरेर हेरौँ न, कामै के छ हाम्रो हैन। पढ्न आयो यसो केटाकेटी, हामी पनि केटाकेटी त हो नि हैन। केटाले केटीलाई खोज्छ, केटीले केटालाई खोज्छ, दुइटैजना यहाँनिर पर्फेक्ट रूपमा आएको छ। के चाहियो, मोज मस्ती भएको छ। अब हाम्रो रहेको छ खाजोक रहेको छ। खाजोक भनेको चाहिँ परिवारलाई खाजोक भन्छ। इङ्ग्लिसमा फ्यामिली लेखिदिएको छु, इङ्ग्लिसमा मैले यहाँ फ्यामिली लेखिदिएको छु। तपाईँले यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ। यहाँनिर एउटा बुवा, मम्मी, उहाँहरूको छोरी यहाँनिर देख्न सक्नुहुन्छ। सो एउटा पूर्णतः फ्यामिली बन्न पुगेको छ यो पिक्चरमा पनि, र हामीले पढी पनि त्यही रहेछौँ हैन। सो यहाँ देख्न सक्नुहुन्छ खाजोक, खाजोक भनेको चाहिँ परिवार, जसलाई फ्यामिली भन्छ। अर्को रहेको छ खागे भनेको छ। खागे भनेको छ। खागे भनेको चाहिँ पसललाई भनेको हो, जसलाई सप भनेर भनेका छौँ। यहाँ घर जस्तो देख्नु भएको छ, यो घर चाहिँ नमान्नुहोस् होइन, अब यसलाई सप नै मान्नुहोस्। सप र घरमा के नै फरक हुन्छ र, त्यही हो होइन। अब पसल भनेपछि पसल जस्तो देखिनु पर्यो, यो पनि अब पसल जस्तै देखिरहेछ है। ल, यो मैले फोटो हालेर तपाईँहरूलाई कस्तो फिल भइरहेछ होइन, I mean मजा आइरहेछ कि छैन होइन, यसो कमेन्टमा गरिदिनु न है, because मैले मेहनत लास्ट गर्छु होइन तपाईँहरूको लागि भनेर, बट तपाईँहरूले केही रिस्पोन्स नै दिनु भएन भने त होइन यत्रो मेहनत खेर जान्छ नि त होइन। ल, अर्को चाहिँ यहाँ हाम्रो खोङहाङ छ है। खोङहाङ भनेको छ, खोङहाङ भनेको छ। खोङहाङलाई चाहिँ एयरपोर्ट भन्छ है। के भन्छ? एयरपोर्ट भन्छ है। एयरपोर्टलाई अबदेखि हामीले कोरियनमा भन्दा के भन्नु पर्यो? खोङहाङ भन्नु पर्यो है। तपाईँहरूले मिनिङ पनि अब याद गर्नुहोस् ल। अब मिनिङ पढ्दा हुन्छ तपाईँले अब अहिलेदेखि होइन, उच्चारणको विधि सकिसकेपछि र जुन मैले यो उहीको चाहिँ तपाईँको उच्चारणको पुनः नियम प्रकाशित गरिसकेपछि तपाईँहरूले यो सम्पूर्ण उच्चारणको नियम बुझिसक्नु भएको छ भने चाहिँ अब तपाईँहरूले चाहिँ मिनिङतर्फ चाहिँ अग्रसर आफूलाई गर्दाखेरि चाहिँ उपयुक्त त्यसैमा छ भन्न चाहिँ म चाहन्छु। सो खोङहाङ भनेको चाहिँ एयरपोर्ट हो, जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। एउटा प्लेन चाहिँ होइन यहाँ तलबाट भर्खर उड्दैछ भनेपछि पक्कै पनि यो एयरपोर्टबाटै उड्दैछ होइन। त्यसैले चाहिँ यो रोड हो, रोडको माथिबाट उड्दैछ, त्यसैले चाहिँ अरे के हुन्छ यो, त्यसैले चाहिँ एयरपोर्ट बाट चाहिँ प्लेन अहिले उड्दैछ होइन, र हामी यहाँ पढ्दैछौँ होइन। ल, अर्को चाहिँ यहाँनिर न्युसु लेखेको छ। के लेखेको छ? न्युसु लेखेको छ। न्युसुको अर्थ के रहेछ? न्युज भन्ने रहेछ। मैले यहाँ इङ्ग्लिसमा पनि लेखिदिएको छु, फोटो पनि हेर्नुहोस् त, यहाँ एउटा केटीको पछाडि होइन, हामीले पनि टिभीमा देख्छौँ नि होइन, पुरा पछाडि त्यो पृथ्वीको जस्तै बना हुन्छ नक्सा, पुरा के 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 हुन्छ, अगाडि पुरा कम्प्युटर हुन्छ होइन, केटाकेटीलाई राखेर यहाँबाट पुरा भाषण दिन लगाइरहेको हुन्छन् नि होइन। ल, मजा गर्दै पढ्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ है, इन्ट्रेस्टिङ हुन्छ कि। सो न्युसु भनेको चाहिँ न्युज हो होइन, जसलाई इङ्ग्लिसमा पनि न्युज नै भन्छ। पिक्चर पनि तपाईँले देखिसक्नुभयो, तपाईँलाई सहज पनि भइरहेछ होला। अर्को रहेको छ नामु लेखेको छ। नामु भनेको चाहिँ रुख हो, यसको अर्थ रुख भनेको चाहिँ ट्री हो है। गाछी पनि तपाईँले देख्न सक्नुहुन्छ, फल चाहिँ फलेको छैन है, गाछी भर्खरै सुरु भएको हो। फल अब तपाईँहरूले नै फलाउने हो, जति भिडियोलाई सेयर गर्नुहुन्छ त्यति नै यो केदारेश्वर कोरियन ल्याङ्ग्वेजको गाछीले फल होइन फुलाउँछ। र आगामी दिनमा पनि होइन सपोर्ट भयो भने यो गाछी यसरी नै हरियो भइरहेको छ है। यति भन्दै म नेक्स्ट शब्दतिर लाग्न चाहेँ। तपाईँले भुल्नु त भएको छैन भनेर म एकचोटि पुनः दोहोऱ्याइदिन चाहन्छु अथवा सम्झाइदिन चाहन्छु। हामीले चाहिँ नाउन पढ्दैछौँ, जुन यहाँ माथि लेखेको छ, नेपालीमा नाम भन्छ, त्यसरी नै कोरियनमा चाहिँ म्यङसा भन्छ, म्यङसा भनेर यहाँ लेखिएको छ, जसमा हामीले पढ्यौँ व्यक्ति, वस्तु हैन लगायत पदार्थ अनि ठाउँ आदि बुझाउने शब्दलाई चाहिँ नाम भनिन्छ भनेर हामीले भर्खरै माथि डेफिनेसन पनि पढ्यौँ, जसमध्ये हामीले सबै व्यक्ति, वस्तु, पदार्थ र ठाउँको हामीले उदाहरणसहित डेफिनेसनलाई बुझ्यौँ पनि। र अहिले हामी थप चाहिँ नाउनमा पर्ने शब्दहरूको बारेमा छलफल गर्दैछौँ, सिक्दैछौँ, हेर्दैछौँ। यति भन्दै अगाडि बढौँ।
यहाँ लेखिएको छ फाजी। भर्खरै हामीले माथि नामु सक्यौँ, नामुलाई रुख भन्छ, इङ्ग्लिसमा ट्री भन्छ, देख्न सक्नुहुन्छ यहाँ फोटो। त्यसै गरिकन अर्को रहेको छ फिजा। फी ब अगाडि आयो भने फ हुन्छ, त्यसैले फिजा भन्नु पर्यो। अब हामीले यसलाई फेरि के अरे फाजी भन्नु पर्यो है, कहाँ फिजा, मैले त यो ब र इ अनि ज र आलाई चाहिँ फिजा बनाइराखेँ, सरी ल, फाजी भएको छ ल। फाजी भनेको चाहिँ पाइन्ट भन्छ ल, फाजी भनेको चाहिँ पाइन्ट। ऊ यस्तो पाइन्ट यहाँ हेर्नुहोस् त है, यो प्यान्ट भन्न खोजेको हो कि छोरा मान्छे छोरी मान्छे जसले पनि लाउँछ नि यस्तो प्यान्ट, यसलाई के भन्दो रहेछ, फाजी भन्दो रहेछ है। यहाँ हेर्नुहोस् त, फाजी भन्दो रहेछ है। के भन्दो रहेछ, पाइन्टलाई फाजी भन्दो रहेछ कोरियनमा है। त्यस्तै स्कर्टलाई के भन्छ, छिमा भन्छ। यसलाई हामीले छ भनेर पढ्यो होइन, माथि थोप्ला आयो भने छ भन्नुपर्छ। सो यो छिमा भनेको चाहिँ नेपालीमा जामा भन्छ है। अब यो जामा किन लेखेको भन्ने धेरैको मनमा भयो होला केटीहरूको होइन, बट मैले अब यही पढेको थिएँ होइन, सो मैले पनि यही नै यहाँ लेख्न चाहेको हो, किनकि जति कुरा पढेको हुन्छु त्यही हिसाबले नै लेख्ने हो। इङ्ग्लिसमा स्कर्ट लेखिदिएको छु है, सो जामा लेख्यो भनेर चाहिँ तपाईँहरू चाहिँ अप्ठ्यारो नमानिदिनु होला। पढ्न आएको छौँ, बुझ्नुहोस्, पढौँ, जाउँ, खतम, त्यति हो। सो जिमा भनेको चाहिँ जामा रहेछ नेपालीमा, जसलाई इङ्ग्लिसमा चाहिँ स्कर्ट भन्छ, जुन तपाईँले यहाँनिर फोटोको माध्यमबाट पनि बुझ्न चिन्न सक्नुहुन्छ है। यसलाई के भन्नु पर्यो अबदेखि हामीले, भन्नुहोस् त के भन्नु पर्यो? भर्खर पढेको होइन हामीले, हो देख्नुभयो होइन अहिले अब हो। सो अब स्कर्ट भन्नुपर्दाखेरि हामीले चाहिँ कोरियनमा के भन्नु पर्यो, जिमा भन्नु पर्यो, सरी छिमा भन्नु पर्यो है। छ आएको छ अगाडि, त्यसैले छिमा भनेको चाहिँ स्कर्ट रहेछ भनेर बुझ्नु होला। अनि फाजी, फाजी भनेको चाहिँ पाइन्ट रहेछ भनेर बुझ्नु होला है। स्कर्टलाई चाहिँ जिमा, पाइन्टलाई चाहिँ फाजी। कति सजिलो रहेछ है, त्यो पनि फोटोसहित हेर्न पाउनु भएको छ, कति लकी हुनुहुन्छ क्या तपाईँहरू। मैले यसरी, हामीले कहाँ यसरी पढेको थियौँ होइन, यसरी त थिएन नि, झन् यो पुरा इङ्ग्लिसमा नेपालीमा कलरफुल गाह्रै थियो त्यतिखेर हामीले पढ्दाखेरि। सो फ्यङ लेखेको छ, फ्यङको चाहिँ बोतल अर्थ लाग्छ होइन, जसलाई बोतल पनि भन्छ इङ्ग्लिसमा। सो फ्यङलाई चाहिँ बोतल भन्छ भनेर बुझ्नुभयो होला। यी सबै शब्दहरू नाउनमा पर्छन् है, हामीले नाउनमा पर्ने शब्दहरू बारेमा छलफल गर्दैछौँ। सो यहाँ तपाईँले यो बोतलको पनि चित्र देख्न सक्नुहुन्छ। यहाँ बोतल चाहिँ एउटा सानो कप छ, त्यो चाइनातिर हुने जस्तै होइन। यो बोतलबाट अब पानी कि रक्सी निकाल्ने हो होइन। सो बोतललाई चाहिँ के भन्छ, फ्यङ भन्छ है। फ्यङ भनेको चाहिँ बोतल हो भनेर बुझ्नु होला है। नेपालीमा बोतल, इङ्ग्लिसमा चाहिँ बोतल भन्छ है। अनि अर्को रहेको छ फाङ भनेको छ। फाङ भनेको चाहिँ कोठा हो, जसलाई रुम भन्छ इङ्ग्लिसमा होइन, सबैलाई थाहा नै छ होइन। सो अनि यहाँ देख्न सक्नुहुन्छ कोठा चाहिँ यहाँ मैले घरको तिनवटा यहाँ घर बनाएको छ। सो पहिलो कोठा, दोस्रो कोठा, तेस्रो कोठा है। सो यो इन्डिभिजुअल यो कोठालाई चाहिँ के भन्दो रहेछ, कोठालाई चाहिँ फाङ भन्दो रहेछ है, फाङ भन्दो रहेछ। ब अगाडि आएको छ, त्यसैले हामीले यसलाई फ भनेर उच्चारण गरेका छौँ है। फाङ भनेको चाहिँ रुम रहेछ ल। अनि फ्यङ भनेको चाहिँ बोतल रहेछ है। अर्को छ छेक भनेको छ। छेक भनेको चाहिँ किताब भन्छ है। किताब भनेको पनि नाउनमै पर्यो, नाममै पर्यो। छेकलाई चाहिँ इङ्ग्लिसमा बुक भन्छ। यहाँ जुन तपाईँले देख्न सक्नुहुन्छ पुरा गीता रामायण निकालेर यहाँनिर होइन, अब पढ्नै लागेको जस्तै गरिकन पुरा लेखेको छ है, पुरा ब्लोअरमा लेखेको रहेछ। हामीलाई हाम्रो दिमागको चाहिँ दही बनाइरहेछ नि त नि, यहाँबाट हेर्दा के के लेखेको जस्तो देखिन्छ होइन, जुम पार्दाखेरि त ल केही पनि छैन कि हुन्छ नि, प्र्याङ्क गरिदियो जस्तो कि। ल अर्को हेरौँ, यहाँ लेखेछ सरयु लेखेछ, सरयु लेखेछ। यसलाई हामीले यु भने हो, यसलाई र भने, र र यु मिलेर यु बन्न पुगेछ, त्यसैले सरयु भएको छ। सरयु भनेको चाहिँ कागजपत्र हो, इङ्ग्लिसमा यसलाई डकुमेन्ट्स भन्छ होइन, जुन यहाँ देख्न सक्नुहुन्छ फोटोमा पनि। यहाँ तिन चारवटा कपीलाई चाहिँ होइन पुरा यहाँ चाहिँ एकसाथ राखिएको छ होइन। डकुमेन्ट भनेको पनि यस्तैलाई भनिन्छ। सो कागजपत्रलाई चाहिँ अबदेखि तपाईँले कोरियनमा भन्नुपर्दाखेरि चाहिँ सरयु भन्नुहोला र यो पनि नाउनमै पर्छ भनेर चाहिँ तपाईँ स्पष्ट हुनुहोला भन्न म चाहन्छु। अर्को छ युगा। युगा लेखेको छ। युगा भनेको चाहिँ लामो बिदा, लङ भ्याकेसन।
अब यहाँ मैले चाहिँ लङ भ्याकेसनमा चाहिँ यहाँ मान्छेको हैन धेरैको इच्छा हुन्छ होला, कसैको चाहिँ हैन बोटिङ गर्ने, कसैलाई चाहिँ पौडी खेल्ने, कसैलाई चाहिँ अब यस्तो खेल्ने। मलाई चाहिँ स्पेसली मनपर्ने भनेको स्लिपिङ हो है। म चाहिँ भ्याकेसनमा चाहिँ हैन कतै नजाउँ हैन, बरु सुतिराखौँ हैन। मलाई चाहिँ सुत्न एकदम राम्रो लाग्छ हैन। अल्छी पनि छु, लास्ट अल्छी छु है म जाँगरिलो मान्छे होइन है। ओके, सो युगा भनेको चाहिँ लामो बिदा हो, जसलाई चाहिँ लङ भ्याकेसन भन्छ है। एन्ड हाम्रो अर्को छ वाजाङसिल लेखेको छ, वाजाङसिल भएर चाहिँ वाजाङसिल भएको छ। वाजाङसिललाई चाहिँ शौचालय भन्छ, जसलाई इङ्ग्लिसमा टोयलेट भन्छ। यहाँ देख्न सक्नुहुन्छ। हिजो आज त प्रत्येक नेपालीहरूको घरमा यस्तो टोयलेट देख्न सकिन्छ हैन। सबै धनीमनी भइसकेका छन् नि त हैन। सो अब हामी कोरियन पढ्ने जति पनि इपिएसको लागि चाहिँ हामीले अहिले तयारी गर्ने जति पनि व्यक्तिहरू छौँ र जति पनि इपिएसमा तयारी गर्ने व्यक्तिहरूले चाहिँ मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु, अब हामीले छिटै पास गर्नु पर्यो इपिएस हैन। र हामीले पनि अब आफ्नो घरमा चाहिँ फेसिलिटीको चाहिँ परिपूर्ण गर्नुपर्छ है। त्यो चाहिँ तपाईँको मेहनतले नै हुन्छ। मिनिङ पढ्ने काम तपाईँहरूको हो, मैले भन्दैछु। बाँकी मिनिङ छोडेर जति पनि कुरा छ त्यो सबै कुरा मेरो जिम्मेवारी भयो, मैले भन्दैछु। सो वाजाङसिलपछि हाम्रो अर्को छ फेङवन। फेङवन भनेको चाहिँ हस्पिटललाई भन्छ, जसलाई नेपालीमा अस्पताल पनि भन्छ। यहाँ एच लेखेको छ फोटोमा हेर्नुहोस्, हस्पिटल पनि राम्रै रहेछ हेर्नुहोस् है। फोटो पनि हेर्नु है, मजा आइरहेछ मलाई चाहिँ, जे होस् होइन फोटो हेर्न चाहिँ मजा आइरहेछ है। कतिलाई मजा आइरहेछ छैन होइन। फोटो पनि क्या दामी दामी फोटोहरू परेको रहेछ कि, हो कि ठ्याक्कै ठ्याक्कै मिल्ने मिल्ने खालको होइन, चिटिक्क परेको। ल सो के भन्नु पर्यो अबदेखि हामीले हस्पिटललाई चाहिँ फेङवन भन्नु पर्यो। फेङवन भनेछ है, फेङवन भएको छ, फेङवनलाई चाहिँ हस्पिटल भन्छ। ल यो पनि नाउनमै पर्छ भनेर बुझ्नु होला। अर्को रहेको छ सिक्ताङ लेखेको छ। के लेखेको छ? सिक्ताङ लेखेको छ। सिक्ताङ भनेको चाहिँ के हो? सिक्ताङ भनेको रेस्टुरेन्ट हो है, जसलाई इङ्ग्लिसमा पनि रेस्टुरेन्ट नै भन्छ है। नेपालीमा पनि रेस्टुरेन्ट र इङ्ग्लिसमा पनि रेस्टुरेन्ट नै भन्छ है। र कोरियनमा के भन्छ? सिक्ताङ भन्छ है। नेपाली जस्तो होइन कि, इङ्ग्लिसको रेस्टुरेन्टलाई नेपालीले चोरेर रेस्टुरेन्ट नै बनाइदियो कि, केही नयाँ शब्द दिन सकेन। तर कोरियनले भने आफ्नो अभिमान छोडेन कि, त्यसैले सिक्ताङ भनेर चाहिँ एउटा नयाँ शब्द दिएको छ। सो सिक्ताङलाई चाहिँ हामीले चाहिँ रेस्टुरेन्टको चाहिँ अर्थ लाग्छ भनेर बुझ्न सक्छौँ। रेस्टुरेन्ट पनि हेर्नुहोस् न, पुरा पञ्चे बाजाको साथको यो रेस्टुरेन्ट छ है। यहाँ माथि देख्न सक्नुहुन्छ यो पुरा बाजा साजाको होइन, लोगो सोगो पुरा व्यवस्थित तरिकाको जे होस् होइन, रेस्टुरेन्ट पनि राम्रै रहेछ भन्न सकिन्छ। अर्को रहेको छ यहाँनिर खागे लेखेको छ, खागे लेखेको छ है। खागे भनेको चाहिँ मेसिन, यसको अर्थ लाग्न जान्छ, जुन यहाँ देख्न सक्नुहुन्छ मेसिन। यहाँ एउटा नटमा के गर्दैछ हेर्नुहोस् है, अब ठ्याक्कै मलाई पनि थाहा भएन के गर्दैछ है, तर देख्न सकिन्छ यो पुरा यो नटमा कि के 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 गर्दैछ होइन। सो यो मेसिन हो भनेर बुझ्न सक्नुहुन्छ। केही सायद चिप्काउने सिप्काउने केहीको मेसिन होला होइन, प्लास्टिक स्लास्टिक चिप्काउने अथवा जेसुकै होस् होइन, हामीलाई केयर गर्नु छैन। सो खागे भनेको चाहिँ मेसिन हो होइन। यहाँ हामीले भर्खर माथि पनि एउटा पढेको थियौँ, यसमा चाहिँ तपाईँ नझुक्किनु होला, म यही भन्न चाहन्छु। यहाँ हेर्नुहोस् त, यहाँ हामीले पढेको थियौँ खागे भनेर पढेको थियौँ होइन, किनकि यहाँ पनि खा छ अनि गको पछाडि ए आएको छ नि त, यो त ए हो नि त होइन। अनि यसलाई मैले के भने भन्नुहोस् त, खागे भनेको छु है, खा अनि गे, सिधै गे भनिदिएको छु कि, खा गे भनिदिएको छु है। तर अब तपाईँ यही चाहिँ यहाँ हेर्नुहोस्, यहाँ पनि त्यस्तै त्यस्तै शब्द छ कि, खा गे नै शब्द छ नि त होइन, माथिको जस्तै, तर यहाँ चाहिँ ये भन्ने अर्थ लागेको छ कि, खा गे भनेछ कि, ये को उच्चारण भएको छ कि, खा गे भएको छ कि, खा गे, बुझ्नुभयो नि। सो खा गे र खा गेमा चाहिँ नकन्फ्युज हुनु होला, माथि खागे पढेको थियौँ, अहिले यहाँ चाहिँ खागे आएको छ है। खागे भनेको चाहिँ मेसिन हो, खागे भनेको चाहिँ पसल हो है। जुन बोल्दाखेरि सरल भाषामा आउँछ, खागे भन्दाखेरि कति सरल छ, खागे भनेपछि चाहिँ पसल बुझ्नु होला, जसलाई अलिकति स्वर तान्नुपर्छ, खागे भन्नुपर्छ, त्यो चाहिँ मेसिन हो भनेर चाहिँ यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। बट जसरी बुझ्नुहोस् है, मैले चाहिँ अब यतिकै भनिदिइरहेको छु होइन, तपाईँलाई जसरी सहज हुन्छ तपाईँले आफ्नो बुद्धि विवेक हिसाबले चाहिँ कार्य अगाडि बढाउनु होला है। अर्को रहेको छ थोगु लेखेको छ है। थोगु भनेको चाहिँ औजार भन्छ, इङ्ग्लिसमा यसलाई टुल्स भन्छ, जुन यहाँ मैले सेटिङको जस्तो आइकन दिएको छु होइन। जुन यो मेसिन हुन्छ नि, हो, यो मेसिनहरू चाहिँ बिग्रिएपछि चाहिँ यो औजारहरूको द्वारा चाहिँ यो मेसिनहरूलाई चाहिँ ठिक पारिन्छ है। अब यो औजारमा तपाईँको अब के के पर्न सक्छ, अब हतौडा सतौडा हैन, यस्तै पिलास सिलास यस्तै यस्तो कुराहरू त पर्ने हो नि त नि हैन। जुन कुराले मेसिनलाई ठिक गर्छ, मेसिनलाई ठिक गर्नको लागि चाहिँ कस्तो कस्तो कुरा चाहिन्छ, रेन्चीहरू हैन, यस्तै त हो नि टुल्स भनेको है। ओके, सो यो मेसिनलाई चाहिँ तपाईँको ठिक पार्न चाहिँ यो थोगुले मद्दत गर्छ र यो थोगु राख्ने चाहिँ यो थोगु हाम हो। यो औजारहरू राख्ने बक्सलाई चाहिँ थोगु हाम भनेर भन्छ है। मैले यो मिलाएर यहाँ बनाएको छु ताकि तपाईँहरूलाई सहज होस्। मैले माथि लेखेको थिएँ पहिला खागे पछि, अनि मैले यो खागे लेख्दै थिएँ, फेरि मैले सोचेँ अब यो मेसिन पछि औजार, औजार पछि औजारको बक्स आउँछ भनेदेखि यो खागेलाई माथिबाट तले राखिदिउँ, पछि फेरि यो आउँदाखेरि चाहिँ सम्झाउँदाखेरि मान्छेलाई क्लियर हुन्छ भनेर चाहिँ मैले यसरी बनाएको छु है। तपाईँहरूलाई राम्रो होस् भनेर नै मैले गर्दैछु। सो कमेन्ट गर्नु होला है। खागे भनेको मेसिन, थोगु भनेको औजार, यही मेसिन राख्ने के अरे मेसिनहरू बिग्रेको बेलामा बनाउने औजारहरूले नै यही औजारको सहायताले चाहिँ मेसिन बनाउने है, यही मैले भन्न खोजेको हो। र जुन यो औजारहरू छ, यो औजारहरू राख्ने बक्सलाई चाहिँ थोगु हाम भन्छ है, थोगु हाम भन्छ। यहाँ देख्न सक्नुहुन्छ यो एरो देखाइरहेछ कि यो टुल्सहरूको चाहिँ जति पनि टुल्स छ यो एरोद्वारा चाहिँ यो बक्सभित्र हाल भन्न खोजिरहेछ है। जस्ट फर फन भन्न खोजेको हो, तपाईँले यसरी बुझ्नुहोस् भन्न मात्र खोजेको हो है। यहीँबाट आएर चाहिँ यहाँ एरोभित्र हालिरहेछ, यो पोसिबल कुरा होइन, त्यही भएर चाहिँ बुझ्नु होला है। ल, आज चाहिँ हामीले नाउनको बारेमा पढ्यौँ होइन। नाउनको बारेमा चाहिँ आज हामीले मजाले पढ्यौँ र मलाई जहाँसम्म लाग्छ अब सबैजनाले जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ अथवा हेरिसक्नु भएको छ, उहाँ सबैजनाले अब नाउन आँखा चिम्लेर भन्न सक्नुहुन्छ, जसमा म ढुक्क छु होइन। र तपाईँहरू पनि यदि म सक्छु नाउन अब भन्ने लाग्छ भने चाहिँ कृपया कमेन्ट गर्नुहोला होइन। र आगामी दिनमा चाहिँ हामी सर्वनाम यसरी नै अरू अरू जुन जुन मैले भनेको छु त्यो सम्पूर्ण भिडियो लिएर आउनेछु। सबै यो पार्ट पार्टमा आउँछ, इन्डिभिजुअली आउँछ है। सो आज हामीले नाउन पढ्यौँ, थोरै म समराइज गरिदिन चाहन्छु ल। नाउन जसलाई नेपालीमा नाम भन्छ, कोरियनमा मेङ्सा भन्छ। नाउन व्यक्ति, वस्तु, पदार्थ आदि बुझाउने शब्दलाई नाम भनिन्छ, जसमा हामीले व्यक्तिमा देख्यौँ राम, हरि, मोहन। त्यस्तै हामीले वस्तुमा देख्यौँ गाई र बाख्रा होइन, जसलाई चाहिँ कोरियनमा सो र यमसो भन्छ है। राम्रोसँग हेर्नुहोस् तपाईँहरूले, कपीमा पनि लेख्दाखेरि यसरी नै लेख्नु होला। सो र यमसो लेखेको छ, यमसो भनेको बाख्रा हो, सो भनेको गाई हो है। त्यसपछि छ पदार्थ। पदार्थमा तपाईँले देख्न सक्नुहुन्छ ऊ यो दुध छ, यो खुरुथु भनेको दही हो, छुस्सु छुस्सु भनेको चाहिँ जुस हो। त्यस्तै हामीले ठाउँको बारेमा पनि पढ्यौँ। ठाउँमा नेपाल छ अनि हाङ्गुक छ। हाङ्गुक भनेको कोरियालाई भनेको थियौँ। नेपाललाई चाहिँ हामीले नेपाल नै भन्यौँ, तर कोरियनले चाहिँ नेपाल भन्दैन, नेपाल भन्छ भनेर पनि बुझ्नु होला, लेखाइमा पनि हेर्नु होला। त्यसरी नै हामीले नाउनमा चाहिँ अन्य शब्दहरू पनि हेऱ्यौँ होइन, पढ्यौँ। अब थोरै हेरौँ। खाम्जा भनेको आलु रहेछ, खोछु भनेको खुर्सानी रहेछ, खोगी भनेको मासु रहेछ, सल्थाङ भनेको चिनी रहेछ, उयु भनेको दुध रहेछ, सो भनेको गाई रहेछ, खुदु भनेको लेदरको जुत्ता रहेछ, खाबाङ भनेको झोला रहेछ, खासुम भनेको छाती रहेछ, चेस्ट, खउल भनेको ऐना रहेछ, नाम्जा भनेको केटा रहेछ, यजा भनेको केटी रहेछ, खाजोक भनेको परिवार, खागे भनेको सोप पसल। यहाँ देख्न सक्नुहुन्छ तपाईँले अझै पनि, पर्खनुहोस् ल। ओके, खोङहाङ भनेको एयरपोर्ट हैन, न्युसु भनेको न्युज, नामु भनेको रुख, फाजी भनेको प्यान्ट, छिमा भनेको सरी छिमा भनेको चाहिँ स्कर्ट, फ्यङ भनेको बट्टल बोतल बट्टल जे भन्दा पनि हुन्छ, फाङ भनेको रुम कोठा, छेक भनेको किताब हैन, सरयु भनेको चाहिँ कागजपत्र डकुमेन्ट्स, योगा भनेको लामो बिदा लङ भ्याकेसन हैन, लामो बिदा के है, लामो समयसम्म बिदा हुनेलाई चाहिँ योगा भनेर भन्न सक्नुहुन्छ तपाईँहरूले र योगा नै यसको अर्थ पनि लाग्छ, सरी शब्द हो। भजाङसिल भनेको टोयलेट, फ्याङवन भनेको हस्पिटल, सिक्ताङ भनेको रेस्टुरेन्ट, खागे भनेको मेसिन, थोगु भनेको टुल्स, र थुगुहाम भनेको चाहिँ औजार राख्ने बक्स है, औजार राख्ने बक्स। यहाँ मैले चाहिँ एउटा कुरा छुट्याएर रहेछु आज है, तपाईहरुलाई त सायद कति फरक पर्ला नपर्ला, लेकिन मलाई पर्छ। यहाँ मैले हरेक भिडियोमा चाहिँ हैन केकेएल लेखेको हुन्थेँ, केकेएल केदारेश्वर कोरियन ल्याङ्ग्वेज भनेर यहाँ मैले लेखेको हुन्थेँ है। सो यस चाहिँ भिडियोमा चाहिँ यहाँ रहेन रहेछ, किनकि अहिले नेपालमा यति गर्मी छ हैन, अनि त्यो भएको कारणले पनि चाहिँ बनाउन गाह्रो हुन्छ भिडियोहरू है। त्यसैले चाहिँ यो लेख्न पनि मैले बिर्स्या रहेछु। ओके, सो फाइन, यति भन्दै केदारेश्वर कोरियन ल्याङ्ग्वेज मार्फत हजुरहरू समस्तमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। जति पनि जना मसँग अन्तिमसम्म चाहिँ साथमा रहनुभयो, मेरो साथ दिनुभयो, सम्पूर्णमा चाहिँ म हैन पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज चाहिँ हामीले यस केदारेश्वर कोरियन ल्याङ्ग्वेज मार्फत नाम नाउनको चाहिँ डिटेलमा चाहिँ बुझ्यौँ हैन, नाम भन्ने बारेमा के हो, नामको चाहिँ सम्पूर्ण कुरा बुझ्यौँ, डेफिनेसनदेखि लिएर इक्जाम्पलदेखि लिएर अन्य इक्जाम्पल थप इक्जाम्पलदेखि लिएर हामीले सम्पूर्ण कुरा बुझ्यौँ हैन। यति भन्दै म हजुरहरू सम्पूर्णसँग बिदा लिन चाहन्छु। हस्त नमस्ते। केदारेश्वर कोरियन ल्याङ्ग्वेजलाई समग्रमा माया गरिदिनु भन्दैमा म आफ्नो बोली यहीँ टुङ्ग्याउँदै बिदा लिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।